गोर्खा कम्युनिटीको तर्फबाट हामी र्याली निकाल्नेछौँ। हामी त्यहाँनिर सडकमा उत्रेर भन्नेछौँ, भयो अब बिलमा या फिर उठान मात्रै होइन, काम गरेको नै हुनुपर्छ, नभए चाहिँ तपाईँहरूको आश्वासनमा हामी बस्ने छैनौँ। चाहे त्यो जुनै पार्टी पनि होस्, चाहे जुनै नेता पनि होस्, गरिदिन्छु हुन्छ भनेर होइन, गरिसकेर आएर चाहिँ तपाईँहरूको समक्षमा गरिदिएको छु भनेपछि मात्र अब चाहिँ हामी त्यो मान मान्यता दिनेछौँ। जबसम्म तपाईँहरूले गरेको हुँदैन तबसम्म हामी केही पनि अब तपाईँहरूको समक्षमा गएर लु गरिदिनुहोस् न भन्ने छैनौँ। गरेर आएपछि उहाँहरूले भन्नुपर्छ हामीले तपाईँहरूको लागि गरिदियौँ र मेरो कर्तव्य चाहिँ निर्वाह गर्यो भनेर। र त्यसैले गर्दाखेरि 7 तारिकको दिन सिलगढीमा जो हामी र्याली गर्नेछौँ त्यसका निम्ति तपाईँहरू सबैलाई पनि सहभागिता हुने अनुरोध गर्दै, आह्वान गर्दै म यो भन्न चाहन्छु, 10,000 10 लाख या फिर 100 जना ननिस्के पनि म एकजना भए पनि निस्किनेछु, म एकजना भए पनि भोक हडतालमा बस्नेछु र तपाईँहरू सबैजना पनि आउनुपर्छ, सहभागिता हुनुपर्छ। यसमा पार्टी होइन, जाति पनि होइन, अब यो हाम्रो सम्पूर्ण जति पनि भौगोलिक रूपमा बसोबास गरेका कालिम्पोङ, दार्जिलिङ, डुवर्सका जनजातिको निम्ति क्राइटेरिया फुलफिल गरेर निस्केका जति पनि हामी व्यक्तित्वहरू छौँ, हामी एक एकजनामा यो कन्फिडेन्स हुनुपर्छ।
आजको सभा चाहिँ युनाइटेड इन्डिजिनियस गोर्खा कम्युनिटी फोरम, जसमा चाहिँ तपाईँको एउटा फेडरेसन, विभिन्न जात गोष्ठी सङ्गठनहरूको चाहिँ एउटा फेडरेसन अम्ब्रेला अर्गनाइजेसन हो र यसले चाहिँ गोर्खा जातिभित्र व्याप्त विभिन्न समस्याहरू जस्ता हाम्रा अनुसूचित जातिहरूमा रिजर्भेसनको प्रब्लम अहिले पनि राजनैतिक उहाँले आफ्नो प्रतिनिधित्व गर्न पाएका छैनन् वा भनौँ अरू कतिवटा रिजर्भेसनमा समस्या रहिरहेको छ भने विभिन्न तपाईँको हाम्रो जनजातिहरूमा र जो जनजातिको लागि लिनका लागि आकाङ्क्षा लिइकन यत्रो दिनसम्म उहाँले विभिन्न सङ्गठन चलाउँदै र यो सङ्गठनलाई एउटा गति दिनेहरूलाई यत्रा दिनसम्म चाहिँ तपाईँको जनजातिको विषय र अन्य विषयहरूमा चाहिँ केवल आश्वासन पायौँ, तर यसलाई द्रुत गतिमा सरकारले वा भनौँ ती क्षमतामा बस्नेहरूले कतिवटा काम कुरो गरिदिएका छैनन् र उहाँहरूको ध्यान आकर्षण गर्नको लागि चाहिँ आगामी 7 फेब्रुअरीको दिन हामी सिलगढीमा एउटा तपाईँको र्यालीको कार्यक्रमबारे आजको सभाले चाहिँ निर्णय लियो र यस विषयमा विभिन्न जात गोष्ठीहरूसँग एउटा सम्पर्क गर्न र के कस्तो हुँदैछ, विभिन्न हाम्रो संस्थागत कार्यक्रमहरू कस्तो प्रकारले गर्नुपर्ने त्यो सल्लाह मसौरा लिनका निम्ति चाहिँ आज सभा भएको।